आज यो जिल्ला आयुर्वेद कार्यालयबाट हाम्रो यहाँ योग सिकाएको थियो नि, नानीहरूले के के सिक्यो, कस्तो लाग्यो यो?
राम्रो लाग्यो, शीतल महसुस भयो।
कक्षा कोठाभित्र के के सिक्यो अनि यो?
कक्षा कोठाभित्र त्यो एलर्जी, दागहरू हटाउने।
ए एलर्जी हटाउने, दागहरू हटाउने, अनि अरू?
त्यसको उहरू के भन्छ समाधानहरू।
ए त्यस्तो त्यहाँभित्र थ्योरी क्लास भयो, अनि बाहिर
योगा।
बाहिर योगा। अनि कतिको रमाइलो लाग्यो अनि?
धेरै।
झ्याउ लाग्यो कि यस्तो दिनदिनै गरौँ जस्तो लाग्यो?
दिनदिनै गरौँ जस्तो लाग्यो।
दिनदिनै गरौँ गरौँ जस्तो लाग्यो। ल धन्यवाद।
अच्छा, बस्नु सर, बस्नु।
ब्यानर सबै आओस् है सर।
ल, आज मानसरोवर नमुना माध्यमिक विद्यालयमा विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम यहाँ सञ्चालन भइरहेको छ, जसको आयोजक आयुर्वेद स्वास्थ्य केन्द्र सिमीकोट हुम्लाले गरिरहेको छ। र मानसरोवर नमुना माध्यमिक विद्यालयका विशेष गरी आज कक्षा 8 का यहाँ बाबु नानीहरूलाई यो फिल्डमा ल्याएर यहाँ केही यहाँ आइटमहरू यहाँ सिकाउने काम हाम्रो डाक्टर, हजुर नाम के अरे डाक्टर साहब? युनिक आचार्य डाक्टर साहब हुनुहुन्छ। यसै गरी हाम्रो गोरखबहादुर रावत सरको पद के अरे सर?
वरिष्ठ वैद्य।
वरिष्ठ वैद्य हुनुहुन्छ। त्यसै गरी हाम्रो सपना कटेलजी हुनुहुन्छ वैद्य, र अनि उहाँका कर्मचारीहरू लगायत हाम्रो सहायक प्रधान अध्यापक राजबहादुर साई सर लगायत हामी सम्पूर्ण स्टाफहरू पनि यहाँ सहभागी भएका छौँ। र गोर्खबहादुर रावत सर, यसको अलिकति औचित्यताको बारेमा केही बताइनु पर्यो सर। हजुर, यो कार्यक्रमको औचित्यता हजुरको सर यसो अलिकति मास्क निकालिदिने कष्ट गर्नु पर्यो। र यो मानसरोवर नमुना माध्यमिक विद्यालयमा मात्रै हो कि सर, प्रत्येक विद्यालयमा गाउँ गाउँमा पनि यो लैजाने कि यो कार्यक्रम, यसको बारेमा बताइनु पर्यो सर।
यो चाहिँ नेपाल सरकारले नसर्ने रोग सम्बन्धी राखेको कार्यक्रम अन्तर्गतको यो हाम्रो नमुना एउटा जिल्लाको एउटा नमुना विद्यालय छनौट गरेर निर्देशनालयमा पठाउने, त्यही निर्देशनालयको निर्देशन अनुसार नेपाल सरकारले नसर्ने रोग र सम्बन्धी काउन्सिल गर्नका लागि विद्यालय आयुर्वेद शिक्षा कार्यक्रम सुरु गरेको छ। त्यो सुरु गर्ने क्रममा हामीले मानसरोवर माध्यमिक विद्यालयमा यो कार्यक्रम सुरु गरेका छौँ र यो कार्यक्रमको उद्देश्य मेन नसर्ने रोगहरू जुन अहिले बिगबिग भइरहेको छ यसलाई चाहिँ योग मार्फत र न्यूनीकरणका लागि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरी सम्पन्न गरेका छौँ।
हस्, धन्यवाद सर, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ल।
लामो गहिरो श्वासमा, लामो गहिरो श्वासमा। यो क्रमलाई आनन्दले गहिरो निद्रामा सुत्नुहोस्। जमिनमा राख्नुहोस्। आनन्दको महसुस गर्नुहोस्। आनन्दको महसुस गर्नुहोस्। खुट्टालाई अलि टाढा राख्नुहोस्, अलि टाढा राख्नुहोस्। हातलाई पनि तल जमिनमा राख्नुहोस्, जमिनमा राख्नुहोस्। एकअर्कालाई नछोइकन शान्त भएर। भर्खर शीतल भइरहेछ हो।
भ्याउँछ क्यामेराले सरको है, मजाले भ्याइरहेछ।
अझ अर्को शीतलता हुनेवाला यो गरम है, हुन्छ? ल सबैजनाले फेरि आफ्नो ढाड र शिरलाई सिधा राख्नुहोस्। खुट्टा, आफ्नो हातलाई आफ्नो खुट्टाको गोडामा राख्नुहोस्। तपाईँहरूलाई जस्तो सजिलो हुन्छ त्यसरी राख्नुहोस् है।
भाडा कति आयो? होला त, 1500 बस्नु, 1500 2000 नै होला,
आँखा बन्द गर्नुहोस्,
2000 नै होला।
मुख खोल्नुहोस्, मुख खोल्नुहोस्।
ए
दाँत, आफ्नो तलमाथिको दाँतलाई जोड्नुहोस्।
बसलाई खिचेर म त कहाँ कहाँ माथि कहाँ कहाँ खिचेर।
मुखबाट लामो गहिरो सास हान्नुहोस्।
बस गइरहेछ बस।
नाकबाट गहिरो लामो श्वास फाल्नुहोस्।
दुईटा छ है।
यो क्रमलाई 5 पटक दोहोऱ्याउनुहोस्। आफूमा भएको परिवर्तनलाई महसुस गर्नुहोस्। लामो गहिरो श्वास मुखबाट लिनुहोस्। दुवै दाँतलाई जोड्नुहोस्। लामो गहिरो श्वास तान्नुहोस्। नाकबाट लामो गहिरो श्वास फाल्नुहोस्। आफूमा भएको परिवर्तनलाई महसुस गर्नुहोस्। 5 पटक दोहोऱ्याउनुहोस्। बिस्तारै यो क्रमलाई छोड्नुहोस्। बिस्तारै यो क्रमलाई छोड्नुहोस्। सामान्य अवस्थामा बस्नुहोस्। सबैजना सामान्य अवस्थामा बस्नुहोस्।
गर्छन्।
आफ्नो साथ हातलाई तन्काउनुहोस्।
सिधा कानबाट सिधै माथि जानु पर्यो, कानबाट सिधै माथि जानुपर्छ।
बिस्तारै सास छोड्दै आफ्नो हातलाई तल राख्नुहोस्, खुट्टालाई जमिनमा राख्नुहोस्।
हो त्यसो।
सबैमा भएको परिवर्तनलाई महसुस गर्नुहोस्। कस्तो महसुस भयो? शरीर तन्कियो, हात तन्कियो, खुट्टा तन्कियो, पेट, ढाड तन्कियो है। यो क्रमलाई हामीले आसन चाहिँ किन गर्छौँ भने तपाईहरूको हाइट बढाउनको लागि, तपाईहरूको हाइटको वृद्धि विकास गर्नको लागि गर्छौँ है। त्यसबाहेक तपाईँको पेट, ढाड, खुट्टाहरू, हातहरू तन्काउनलाई सहयोग गर्छ यसले। अनि रक्तचापमा पनि यसको फाइदाहरू विशेष गरी तपाईँहरूको लागि हो, बालबालिकाको लागि है। आफ्नो हात, दुईटा हात दुईटा गोडामा राख्नुहोस्। आँखा बन्द गर्नुहोस्। आफ्नो मुखको, तपाईँहरूको जिब्रो छ नि, जिब्रोलाई तलमाथिको दाँतको बिचमा घुमाएर फोल्ड गरेर
अनुसारको तौल म्यानेजमेन्ट गर्नका लागि र वृद्धि विकास र सुहाउँदो तरिकाबाट हुनका लागि यो ताड आसन डाक्टर साहबले सिकाउँदै हुनुहुन्छ र यो विद्यार्थी भाइ बहिनीहरूले आफूले सिकेर र अरूहरूलाई पनि सिकाउनु हुनेछ र डाक्टर साहबले जे गर्नुहुन्छ त्यो गर्नुहोला।
बोलेको सिधा उभिनुहोस्। आफ्नो खुट्टाको दुइटै खुट्टा जोडेर राख्नुहोस्। दुइटै खुट्टा जोड्नु भयो सबैजनाले। अनि बिस्तारै आफ्नो अगाडिको भागलाई जमिनमा थिच्नुहोस्, बल गरेर, बल गरेर थिच्नुहोस्। अनि तपाईँहरूलाई एकाग्र बनाउँछ, तपाईँहरूको श्वास प्रश्वास प्रणालीलाई चाहिँ एकीकृत राख्छ, एकाग्र राख्छ है। उच्च रक्तचाप, तपाईँहरूको रक्तचापलाई चाहिँ सामान्य अवस्थामा राख्छ है। यसको फाइदाहरू यो चाहिँ कान पाकेको कानको सङ्क्रमणमा गर्नु हुँदैन है, सावधानी चाहिँ बुझ्नुभयो? आउँछ अब सक्नुहुन्छ गर्न? हामीले यो चाहिँ 5 मिनटसम्म लगातार गर्छौँ। हामीसँग टाइम छैन, गर्मी छ, त्यसैले बिस्तारै कानबाट औँला निकाल्नुहोस्, दुइटै हातलाई रगट्नुहोस्, रगट्नुहोस्। भएको परिवर्तनलाई महसुस गर्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्। सबैजनाले आँखा खोल्नुहोस्, आफूमा भएको परिवर्तनलाई महसुस गर्नुहोस्। ल ठिक छ, ठिक छ। किनभने यो हामीले बिहानमा गर्ने भएको कारणले गर्दा शरीर तात्छ, बिहानमा त शरीर चिसो भएको हुन्छ नि त, त्यही भएर हाम्रो बढाउनको लागि, तापक्रम बढाउनको लागि यो गर्नुपर्छ होइन। अब तपाईँहरू बस्नु सबैजना सुखासनमा बस्नु, सजिलोले तपाईँहरूलाई जस्तो सजिलो हुन्छ त्यसरी बस्नु है। हामीले चाहिँ सुखासन, पद्मासन भन्छौँ यसलाई। यसरी बस्नु है, हेर्नु है सबैजनाले। सक्नुहुन्छ भने खुट्टालाई माथि राखे पनि हुन्छ, सक्नुहुन्न भने मजाले बस्नु।
हो त्यसो।
ल ठिक छ। अनि दुवै हातलाई तपाईँको दुईटा गोडामा राख्नु, यहाँ गोडामा, यहाँ राख्नु, यहाँ राख्नु। सबैजनाले आँखा बन्द।
गरिदिनु। अनि तपाईँको हातको बुढी औँला तपाईँको दुइटै कानमा बन्द गर्नु, तपाईँको दुइटै कानको प्वालहरू बन्द गर्नु है। ढाड र शिर सिधा गराउनु। अनि त्यो अरू औँलाहरू छन् तपाईँहरूको, तिनी औँलाहरूले चाहिँ आँखा बन्द गर्नु बिस्तारै, एकदम बेसरी होइन, बिस्तारै।
90 डिग्री। कुने मात्र।
अनि तपाईँहरूले नाकबाटै सास, लामो सास तान्ने अनि नाकबाटै लामो सास फ्याल्ने। सास लामो लिँदा चाहिँ भू हुन्छ, हामीले भमरा।